आज सबभन्दा पहिले त म यो अवसरमा आज यो महत्त्वपूर्ण दिन 30 गते शुक्रबारको यो शुभ बिहानी म आदरणीय सम्पूर्ण देशभरिका मतदाता दिदीबहिनी दाजुभाइहरूप्रति हार्दिक शुभकामना व्यक्त गर्दछु। देशभरिका सबै मतदान स्थल तथा मतदान केन्द्रहरूमा अहिले यहाँ जस्तै उत्साह छ र अहिले बिहान 5 बजेदेखि नै कर्मचारी साथीहरू मतदान स्थलमा पुगेर आवश्यक तयारी गरिराख्नु भएको छ। र अहिले मैले सबै ठाउँको जानकारी त होइन, जति ठाउँमा अहिले मैले जानकारी लिएँ, विशेषतः मध्य पहाडी जिल्लाहरू, तराईका जिल्लाहरू, उपत्यकाका ठाउँहरूमा उत्साह साथ यो चाहिँ सबै मतदाताहरू लामबद्ध भएको स्थिति छ। अब यहाँले सोधे अनुसार म चाहिँ यही ठाउँमा बसोबास गर्दछु। मध्यपुर थिमी नगरपालिकाको वडा नम्बर 1 स्थित यो स्वास्थ्य उपचौकी मतदान केन्द्र हो। यो स्कुलमा यो मतदान केन्द्र छ र म चाहिँ यहीँबाट मतदान गरेर सबै आदरणीय मतदाताहरूलाई मैले पनि मतदान गरेँ, तपाईँहरूले पनि मतदान गर्नुहोस् है भनेर आह्वान गर्न पनि यहाँ आएको हो। तपाईँहरूले साथ दिनुभयो, म चाहिँ खुसी व्यक्त गर्दछु।
करिब करिब अब 7-8 मिनट मात्र बाँकी छ। यो अवधिमा सम्पूर्ण देशवासीहरूलाई यहाँ के सन्देश दिन चाहनुहुन्छ?
हजुर, यो विश्वव्यापी घोषणापत्र, मानव अधिकारको विश्वव्यापी घोषणापत्र र हाम्रो संवैधानिक अधिकारले तिनवटा कुरा साह्रै महत्त्वपूर्ण कुरा भनेको छ। एउटा, त्यो देशको कानुन बमोजिम हरेक नागरिकलाई मतदाताको रूपमा मतदान गर्ने अधिकार छ, उम्मेद्वार बन्ने अधिकार छ र चुन्न पाउने अधिकार छ। यो अधिकारलाई आज हामी प्रयोग गर्दैछौँ। सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना भएपछि 74 सालमा स्थानीय तहको निर्वाचन पश्चात अहिले दोस्रो चरणको यो निर्वाचन हुन गइराखेको छ। स्वाभाविक रूपले जनताको नजिकको सरकार, उहाँहरूलाई म सबैलाई एउटै भाषामा एउटै शब्दमा भन्ने हो भने यो मत अत्यन्त अमूल्य छ। यो अमूल्य मतदानलाई अत्यन्तै विवेकपूर्ण ढङ्गले निर्धक्क भएर उपयोग गर्नुहोस्। एक, तपाईँ कुनै पनि व्यक्तिको, कुनै पनि उम्मेद्वारको पद, प्रतिष्ठा, सामर्थ्य, उसको शक्ति, पहुँच आदि इत्यादिबाट कोही पनि विचलित हुनु पर्दैन। तपाईँले यो अधिकारलाई कर्तव्य सम्झेर इमानलाई सम्झिनुहोस्, निष्ठालाई सम्झिनुहोस्, विचार सिद्धान्तलाई सम्झिनुहोस् र मेरो स्थानीय सरकार म साँच्चै नै गतिलो बनाउँछु भन्ने उत्साहका साथ आफूलाई मन परेको उम्मेद्वारको निर्वाचन चिन्हमा मतदान गर्नुहोस्, म यही आग्रह गर्दछु। र यदि कोही कतै हाम्रा दुई तिनवटा दृष्टिकोण हुन्छन्, एउटा अब छिटै त किन जानु, बिस्तारै गए पनि हुन्थ्यो भन्ने पनि होला, ठिकै छ, नजिकै हुँदाखेरि तपाईँहरूले अवस्था हेरेर अनुकूल पर्ने समयमा जानुहोस्। तपाईँ 7 बजेदेखि 5 बजेभित्र मतदान केन्द्रमा प्रवेश गरेको कुनै पनि मतदाताले मतदान सम्पन्न गर्न सक्ने सबै प्रबन्ध हुन्छ। एक, दोस्रो, 5 बजेभित्र नै सबैले मतदान गरिसके भनेर पनि मतदान केन्द्र बन्द हुँदैन, हामी कुरेर पनि बस्छौँ। त्यसकारण यी दुईटै अवस्थालाई मध्यनजर राखेर उपयुक्त समयमा तपाईँले आएर मतदान गरिदिनुहोस्। मैले पटक पटक भनेको छु, धेरै कुरा पटक पटक गर्न सकिन्छ, तर मतदान 5 वर्षमा एक पटक मात्र गर्न सकिन्छ। यो अवसरबाट कोही पनि वञ्चित नहुनुहोस्, समय मिलाएर मतदान गर्नुहोस्। धेरैजसो त घरबाट हिँडिसक्नु भएको छ, पक्कै पनि नहिँड्नेहरूले पालो पिलो गरेर मिलाएर भए पनि मतदान गरिदिनुहोस्। तपाईँको मतदानले हाम्रो स्थानीय सरकार बन्छ, मुलुकको भविष्य फेरिन्छ, हाम्रो शान्ति, विकास र समृद्धिको चाहना पुरा हुन्छ, सपना पुरा हुन्छ। म यही आग्रह गर्दछु।
अर्को महत्त्वपूर्ण कुरा, जस्तै आज देशभर 753वटा स्थानीय तहमा निर्वाचन हुँदैछ। त्यो मतदान केन्द्रहरूमा चाहिँ अपाङ्गता भएका व्यक्ति, व्हिलचेयर युजर भयो, सेतो छडी लिएर हिँड्ने व्यक्ति भयो, वृद्ध वृद्धा भयो, त्यस्ता व्यक्तिहरूलाई चाहिँ सहजमा मतदान गर्न के व्यवस्था गरेको छ आयोगले?
मतदानबाट कोही पनि वञ्चित हुन हुँदैन भन्ने आयोगको धारणा छ। यसमा मैले तपाईँको प्रश्नसित जोडेर दुईटा कुरा स्पष्ट गर्छु। एउटा, कसैको मतदाता परिचय पत्र छैन भने के गर्ने भन्ने पनि मैले सिधै त्यो पनि भनौँ। हिजो नै आयोगले निर्णय गरेर आह्वान गरिसकेको छ, मैले पनि आह्वान गरेको छु। मतदान गर्नको निम्ति मतदाता नामावलीमा, अन्तिम नामावलीमा नाम त हुनै पर्दछ। नाम भएको कुनै पनि व्यक्तिको पहिचान खुल्ने प्रमाणपत्र भनेको मतदाता परिचय पत्र नै प्रमुख हो। त्यति हुँदा हुँदै पनि यदि त्यो परिचय पत्र छैन भने मैले यहाँ चाहिँ देखाएरै चाहिँ भन्ने भए जस्तो यो चाहिँ यो मतदाता परिचय पत्र हो, तर सबैसँग यो परिचय पत्र नहुन पनि सक्दछ। यदि कसैसित छैन भने तपाईँको नागरिकताको प्रमाणपत्र हुनसक्छ, तपाईँको राष्ट्रिय परिचय पत्र हुनसक्छ, तपाईँको राहदानी पनि हुनसक्छ तपाईँसित, अथवा तपाईँसँग लाल पूर्जाको प्रमाणपत्र पनि हुन सक्दछ। यीमध्ये कुनै पनि प्रमाणपत्र बोकेर जानुहोस्। एक। दोस्रो, जो अपाङ्गता भएका व्यक्तिहरू हुनुहुन्छ, ज्येष्ठ नागरिकहरू हुनुहुन्छ, सुत्केरी महिलाहरू हुनुहुन्छ, गर्भवती महिलाहरू हुनुहुन्छ, विभिन्न कारणले रोग व्याधको कारणले अशक्त हुनुहुन्छ, कतिपय यही बेला आफ्ना चाहिँ के अरे चाहिँ बुवा आमा गुमाएर क्रियापुत्री बसिराखेको अवस्थामा पनि हुन सक्नुहुन्छ। यी सबै अवस्थालाई सम्बोधन गर्ने गरी सम्बन्धित मतदान अधिकृतले, यहाँ अहिले मतदान अधिकृत हुनुहुन्छ, उहाँको सिफारिसबाट तपाईँले सवारी साधन पनि प्रयोग गर्न सक्नुहुन्छ। दुरुपयोग नगर्ने भनेको यो प्रयोग नगर्ने भनेको होइन। र जो जो त्यस्ता व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूलाई सम्मान साथ मतदान केन्द्रबाटमा छुट्टै बस्ने ठाउँ उपलब्ध गराएर विश्राम स्थलको व्यवस्था गरेर प्राथमिकताका साथ मतदान गर्नलाई सहयोग गरिदिनको निम्ति पनि म आग्रह गर्दछु। उहाँहरूले आफ्नो अशक्तताको कारणले मैले मतदान गर्न पाइनँ भन्ने अवस्था हुँदैन। साथसाथमा कोही त कहाँ छाप हाल्ने भनेर नसक्ने व्यक्ति पनि हुन सक्नुहुन्छ, त्यो सम्भावना पनि छ। यदि त्यस्तो छ भने उहाँले एका घरको आफ्नो कोही व्यक्ति लिएर जान सक्नुहुन्छ, तर एका घरको व्यक्तिले पनि उहाँको मतलाई बा कतै तलमाथि गरिदिनु पो हुन्छ कि भन्ने विगतका गुनासालाई सम्बोधन गर्नको निम्ति योपल्ट हामीले मतदान अधिकृतको रोहबरमा उहाँले पनि त्यहाँ सुन्नुहुन्छ कहाँ भोट हाल्ने भनेर भनेको, त्यसपछि उहाँले जहाँ भन्नुहुन्छ त्यहीँ भोट हाल्ने हो। यसरी सँगसँगै जाने व्यक्ति भनेको उहाँको वारेस होइन, उहाँको प्रतिनिधि होइन, उहाँ सहयोगी मात्रै हो। सहयोगीले कति काम गर्न पाउँछ भन्ने कुरो हामीले बुझेका नै छौँ। त्यसकारण यसरी जाने व्यक्तिले पनि उहाँहरूको जो अशक्त हुनुहुन्छ, जो देख्नुहुन्न, जो सक्नुहुन्न, उहाँहरूको भावनामा चोट पुग्ने गरी कुनै पनि काम नगरिदिनको निम्ति पनि म आग्रह गर्दछु।
यसको मतलब जुन अहिले जुन अशक्त जसले छाप चिन्ह थाहा पाउनुहुन्न त्यस्तोलाई पनि मतदान अधिकृतले उहाँले म यो चिजमा हाल्ने थिएँ भने त्यही अनुसारको हालिदिने व्यवस्था।
एकदम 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 त्यही किसिमको रोहबर सहित गरेर त्यो व्यवस्था गरिएको छ। र अब म चाहिँ मतदान गर्न जाँदै गरेको हुनाले म साथीहरूलाई एकछिन
दर्शकवृन्द, सबभन्दा पहिलो मतदानका लागि हामी आएका छौँ लुकन्थली मध्यपुर ठिमी नगरपालिका वार्ड नम्बर 1 मा नेपाल सम्मानित निर्वाचन आयोग।
चाहिँ म यहाँ अनुरोध गर्दछु, व्यक्त गरिराखेको छु। विभिन्न कारणले 74 सालको स्थानीय तहको निर्वाचनमा मैले भनेको समयमा, हुन त अलिकति समय मिलाएर मैले गरेँ, यसरी यो उत्साहपूर्ण तरिकाले सहभागी हुन सकेको थिइनँ। बिचमा हामीले उपनिर्वाचन पनि गऱ्यौँ। त्यसकारण यो झन्डै झन्डै 5 वर्षपछि आफू बसेको ठाउँमा आफ्नो प्रतिनिधि छान्नको निम्ति मतदान गर्न पाउँदा मलाई वास्तवमा गर्वको अनुभूति भएको छ। र अहिले जो जो आदरणीय हाम्रा मतदाताहरू विभिन्न ठाउँमा लामबद्ध हुनुहुन्छ, त्यही उत्साहको प्रतिफल हो। हामीले साँच्चै भन्ने हो भने निर्वाचनको सन्दर्भमा निर्वाचन घोषणा गर्दा पनि हुन्छ कि हुँदैन जस्तो हुने, बीचबीचमा पनि हामी शङ्का उपशङ्का गरिरहने, तर नागरिकको मनमा, मतदाताको मनमा गढेको यो निर्वाचनप्रतिको प्रेम, उत्साह, त्यो चाहिँ हरेक वर्ष जहिले निर्वाचन हामी गर्छौँ, निर्वाचनको समयमा आफसे आफ प्रकट हुने यो मैले महसुस गरेको छु। त्यसकारण मैले त मतदान गरेँ, यहाँहरू जो जो लाइनमा हुनुहुन्छ उहाँले पनि स्वाभाविक रूपले मतदान गर्नुहुने नै छ, यसमा त कुनै मैले त्यो विश्वास व्यक्त गर्दछु। र नहुनेहरूले पनि अरूलाई समेत उत्साहित गराएर यो मतदान कार्यमा सरिक हुनेछ भन्ने मलाई लागेको छ।
अनि दर्शकवृन्द, देशैभरि अहिलेको मतदानमा झैझगडा नभइकन शान्तिपूर्ण रूपमा सबै मानिसहरू निर्वाचनको प्रचार यहाँले कस्तो अनुभूत गर्नुभयो सर? अहिले पहिला पहिला अलि पार्टी बिचमा अलि आन्दोलन हुने भन्थ्यो, अहिले एकदम शान्तिपूर्ण भयो प्रचार पनि भन्ने सुने।
अहिले अब यो निर्वाचन हजुर, अब निर्वाचनको सन्दर्भमा जुन किसिमको आयोगले आफ्नो भूमिका निर्वाह गर्यो, विशेष गरेर आम सञ्चार माध्यमले लोकतन्त्र र निर्वाचनप्रतिको जुन निष्ठा प्रदर्शन गर्नुभयो, निरन्तर रूपमा खबरदारी गर्नुभयो, निरन्तर रूपमा पहरेदारी गर्नुभयो तपाईँहरूले, त्यस्तै गरेर राजनीतिक दलहरूमा पनि तत्परता थियो नै, नभएको हुने थिएन। नेपाल सरकारबाट हामीले जुन किसिमको सहयोग पायौँ यो सम्पूर्ण व्यवस्थापनको लागि, रिसोर्सको निम्ति, जनशक्ति व्यवस्थापनको निम्ति त्यो प्राप्त गऱ्यौँ, समयमै प्राप्त गऱ्यौँ।
र त्योभन्दा महत्त्वपूर्ण कुरा भनेको आम मतदाता र नागरिक समाजबाट अत्यन्तै सुझबुझपूर्ण ढङ्गले जुन किसिमको प्रयत्न भयो, यी सबैको प्रतिफल आज यो बिहानीमा हामी उपभोग गर्दैछौँ। त्यसकारण यो कसैको एक्लो प्रयासबाट भएको होइन। यसले एउटा के नजिर चाहिँ स्थापना भएको छ भन्ने मलाई लाग्दछ भने अब फेरि हामी अरू निर्वाचन पनि हामी आउँदैछन्। हामी प्रतिनिधि सभाको निर्वाचन, प्रदेश सभाको निर्वाचन, यी दुवै निर्वाचन, राष्ट्रिय सभाको निर्वाचन त भर्खरै हामीले सक्यौँ र त्यसपछि हामी राष्ट्रपति र उपराष्ट्रपति पदको पनि निर्वाचन यसै वर्ष सम्पन्न गर्नुपर्नेछ। यो वैशाख महिनाको 30 गते शुक्रबारको शुभ बिहानीले अब सबै निर्वाचनहरू समयमै योभन्दा अझ उत्साहका साथ सम्पन्न हुन्छ भन्ने एउटा विश्वास यसले सिर्जना गरेको छ। म यसमा बढी उत्साहित छु।
त्योभन्दा उता जाँदैन हामी। उहाँको लाइभै भइरहेको छ, त्यहाँ सबैले छेक्यो कि हामीलाई। ल ल पाउनु पाउनु, हुन्छ हुन्छ, लाइभ एनटिभीमा लाइभ भइरहेको छ सर, त्यहाँबाट छेकिन्छ कि सर? ए उहाँको मात्र गर्नु न,
79 सालको वैशाख 30 गतेको पहिलो मतदान
उहाँलाई हेर्नु त, त्यहाँ हेर्नु त, त्यहाँ हेर्नु त, त्यहाँ हेर्नु त। अब तपाईँहरू
हटाइदेऊ न, हटाइदेऊ, त्यहाँ होइन नि त जाने, तपाईँहरू त अटुल्नु पर्दैन, झन् गलत त देखाउनु भएन नि त।
बाहिर आउनुहोस् न सरल, सरल बाहिर आउनुहोस्, बाहिर आउनुहोस्, बाहिर आउनुहोस् न भनेको सरल।
बाहिरबाट गरिदिनुहोस् न तपाईँहरू, बाहिरबाट ठाउँ हुन्छ नि त तपाईँहरूको पनि।
एकछिन सर प्लिज, एकछिन। कहाँ राख्नु भएको छ तपाईँहरूले भन्नु त, कहाँनिर राख्नु भएको छ तपाईँहरूले ठाउँ?
यति मात्रै हो सरले नि हामी बाहिर गइहाल्यौँ।
पब्लिकलाई गर्नु भएन नि त, ठाउँ सही ठाउँमा
ल ल भयो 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 भयो, अब पछाडि आउनु, पछाडि आउनु, पछाडि जाउनु, पछाडि जाउनु, पछाडि जाउनु, पछाडि।
तपाईँ बाहिर निस्किनु, आफ्नो बाहिर निस्किनुहोस्
लाइट भइरहेको छ कि बिस्तारै निस्किनु पऱ्यो नि सर, निस्किरहेको छौँ त यहाँ, पछाडि तान्नु न, उहाँलाई तान्नुहोस् एकछिन। यता आउनु तपाईँ, निस्किरहेको छौँ।
हामी किन जाने भोट खर्चलाई हामी।
ल उता भयो, यता आइदिउँ, यता आइदिउँ न, यता आइदिउँ न, आइदिउँ,
तपाईँहरूको पब्लिकको लाइन बाटो नमिचिदिनुहोस् न, पब्लिकको राइट हो नि त, भोटिङ राइट हुँदैन।
यता आइदिउँ न।
उहाँहरूले त्यो बाटो ब्लक गरेको।
प्रेसको ठाउँ त आफ्नो ठाउँमा छ नि त, आफ्नो ठाउँमा बसिदिनुहोस् न।
त्यही त
प्रेसले मानिदिनु भएन भने कसले मानिदिनु?
यसरी विभिन्न व्यक्तिहरूले
बाहिर निस्किदिनुहोस्
सुन्नु न, उहाँले एउटा हालेको गरेपछि हामी त्यहाँ गइदिन्छौँ कि, एउटा सर्ट यो चाहिँ सबैतिर देशव्यापी प्रमुखले हाल्ने हो कि सर, त्यसपछि एउटा त दिनुहोस्, त्यसपछि बाहिरै जान्छौँ हामी के, प्रमुख आयुक्तले हालेको खिच्न आइरहेछौँ कि हामी।
आफ्नो ठाउँबाट हो। त्यो पब्लिकको लागि बाहिर आफ्नो ठाउँ बसेर गर्नु पनि त पर्यो नि त। ए बाहिर पनि त तपाईँ त आफ्नो ठाउँमा बसेर गर्नु पर्दैन,
त्यही त।
साइडमा बसिदिनुहोस्, भित्रबाट उताको उता पल्लोमा बसिदिनुहोस्, ल पल्लोमा बसिदिनुहोस् तपाईँहरू। मतदाताको लाइन होइन, पल्लोमा बस्नु, पल्लोमा
आइसक्यो, एकछिन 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 हजुर एकछिन आउनु, उहाँले गरेकै खिच्न बसेको यार, पक्नु न एकछिन एकछिन।
मिलाउ।
सर तपाईँ अलिकति यता साइड बस्दिनु न, तपाईँ यता बस्दिनु, उहाँको खिच्न आयो यार, उहाँको खिच्न पाएपछि हुन्छ।
प्रमुख निर्वाचन आयोग
प्रमुख निर्वाचन आयुक्तज्यूले अहिले मतदान गर्नुभएको छ। सुरुमै भक्तपुरको लोकन्थलीबाट हामीले प्रत्यक्ष प्रसारण गरिरहेका छौँ।